नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यदि तपाईले यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यसरी सब्स्क्राइब गर्नुहोला र सँगै रहेको यो बेल आइकनलाई पनि एक क्लिक गर्नुहोला, जसले हामीले अपलोड गर्ने भिडियो सबैभन्दा पहिला तपाईले फ्रीमा देख्न सक्नुहुनेछ। स्वर्गीय प्रकाश दाहालकी पत्नी सिर्जना त्रिपाठीले आफू फेरि अन्यायमा परेको बताएकी छिन्। केही सञ्चार माध्यमले गलत अफवाह फैलाएको भन्दै प्रकाश पत्नी सृजनाले त्यसको खण्डन गरेकी छिन्। आफू पार्टीको निर्देशन अनुसार चुनावी काममा खटेको बताउँदै उनले पार्टी अध्यक्ष एवं ससुरा प्रचण्डको सल्लाह अनुसार नै पार्टी कामका लागि लाजिम्पाटबाट पोखरा गएको बताएकी हुन्। त्यही मौका छोपी घरबाट बाहिर पठाइएको गलत समाचार आएको भन्दै उक्त समाचारले थप मर्माहत बनाएको र आफू त्यस्ता भ्रामक सूचनाबाट अन्यायमा परेको बताएकी हुन्। सृजनाले छोरा प्रसिद्धलाई ससुरा प्रचण्डसँगै छोडेर आफू चुनावी कामका लागि पोखरा गएको बताइन्। हामी सबै शोकको घडीमा छौँ। यति हुँदाहुँदै पनि अध्यक्षले चुनावसम्म परिवारका सबै सदस्य पार्टी काममा फर्कन आग्रह गर्नुभयो। त्यसै अनुसार उहाँ आफै चितवन जानुभयो। छोरी र ज्वाइँहरू पनि चुनावी काममा खट्नुभयो। त्यही अनुसार हामी आफ्नो क्षेत्रमा चुनावी काममा जुट्यौँ, प्रकाश पत्नी सृजनाले भनेकी छिन्। हामी राजनीतिक परिवारका सदस्य हौँ। परिवारमा शोक परेका बेला पनि देश, जनता र पार्टीप्रति आफ्ना भूमिका पुरा गर्नुपर्ने हुन्छ। यसैका लागि म अध्यक्षसँगको सल्लाह अनुसार पोखरा पुगेकी हुँ। अरू बाहिर आएका सबै कुरा गलत हुन्, उनले भनेकी छिन्। यस्तो शोकको घडीमा त्यस्ता गलत कुराको मिडियाबाजी नगर्न सबैलाई उनले आग्रह गरेकी छिन्। सृजनाले पारिवारिक समस्याभन्दा शोक ठुलो भएको भन्दै यस्तो बेला कसैको पनि पारिवारिक समस्या अगाडि सार्न नहुने बताइन्। शोकबाट परिवार उठेपछि पारिवारिक समस्या हल हुन्छन् भन्ने मेरो विश्वास छ। यसको लागि अध्यक्ष प्रचण्ड, सासू सीता, दिदी रेणुसहित अन्य सदस्यले आफ्नो भूमिका पुरा गर्नुहुन्छ भन्ने मलाई विश्वास छ, उनले भनेकी छिन्। बिहिबार प्रचण्ड निवास लाजिम्पाटमा स्वर्गीय प्रकाशको स्मृतिमा श्रद्धाञ्जली सभा गरेपछि प्रचण्डसहित परिवारका सबै सदस्य पार्टी काममा फर्किएका छन्। प्रकाशको मङ्सिर 3 गते आकस्मिक हृदयघातका कारण असामयिक निधन भएको थियो। उनको निधनले प्रचण्डको परिवार शोकमा डुबेको छ। यति हुँदाहुँदै पनि देश, जनता र पार्टीप्रतिको जिम्मेवारी लिँदै परिवारका सदस्य आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको चुनावी काममा खटिएका छन्। तपाईलाई सृजनाको यो अठोट र साहस कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।